नमस्कार, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट र म धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइरहेको छु र यतिखेर डडेलधुरामा डक्टर केसी अनसनमा हुनुहुन्छ। उहाँप्रतिको यहाँका विद्यार्थीहरूलाई के धारणा छ? हेलो, एक्सक्युज मी, अलिकति म स्वास्थ्यसँग सम्बन्धित एक दुईवटा प्रश्न सोध्न चाहन्छु यहाँहरूलाई। सर्वप्रथम यहाँको परिचय दिन्न।
हजुर, मेरो नाम सुजित कुमार शाह हो।
तपाईँको?
मेरो नाम सुरज कुमार शाह।
तपाईँहरू दुवैजनालाई स्वागत छ। तपाईँ डाक्टर गोविन्द केसी चिन्नु भएको छ, सुन्नु भएको छ?
हजुर हजुर।
उहाँ अहिले डडेलधुरामा अनसनमा हुनुहुन्छ नि, थाहा छ? उहाँको त्यो अनसनलाई तपाईँले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
अनसन राम्रो हो, यो हाम्रो स्टुडेन्टको लागि राम्रै हो होइन, त्यो त गर्नु पर्यो।
हजुर, उहाँले चाहिँ जस्तो यो मेडिकल चिकित्सा शिक्षालाई अलि सर्वसुलभ बनाऊ, सबैको पहुँचमा ल्याउँ भनेर आन्दोलन गरिराख्नु भएको छ। यो 18औँ पटक, 18-19 पटक बसिराख्नु भएको छ। तपाईँलाई के लाग्छ?
अब त्यही हो, सरकारले नसुनुजेलसम्म गर्नै पर्यो होइन, अब चाहिन्छ नै, गर्नुपर्छ त्यो।
हजुर, यहाँनिर हाम्रो यो मेडिकल शिक्षाका विद्यार्थीहरूको के उहाँप्रति केही त्यस्तो केही छ बुझाइ?
बुझाइ भन्नाले
बुझाइ होइन, उहाँले गरेको आन्दोलनप्रतिको के ऐक्यबद्धता, समर्थन, सपोर्ट के छ?
समर्थन छ, समर्थन छ।
यहाँहरूको साथीभाइहरूसँग केही कुरा हुन्छ यो त्योसँग सम्बन्धित?
हुन्छ,
पहिला हुन्छ।
गोविन्द केसी,
हुन्छ।
तपाईँलाई के लाग्छ? तपाईँ पनि अलिकति भनिदिनु न।
ठिकै छ यो आन्दोलन ठिकै हो।
हजुर,
अब सरकारलाई बुझिदिनु पर्यो, बुझिदिनु पर्ने हो।
उहाँका मागहरू के जायज छन्?
जायज छन्, जायज हो।
हजुर, जायज लाग्छ यहाँलाई? त्यही त। अनि यो उसले डाक्टर केसीको मागलाई चाहिँ के कारणले होला, के जस्तो लाग्छ यहाँलाई एज अ स्टुडेन्ट होइन? तपाईँले भन्दाखेरि डक्टरले के अरे डाक्टर केसीको कुरालाई किन सम्बोधन नगरिएको होला?
है। अब उनीहरूले जान्छ, अब हामीलाई थाहा भएन, अब सरकारको हातमा छन्।
हजुर, हस् त, यहाँले अलिकति भए नि हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद है। हस् त, अहिले हामी विद्यार्थीहरूसँग कुरा गऱ्यौँ। यहाँ म अहिले विशेषतः यहाँनिर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु र यहाँनिर विद्यार्थीहरू हुनुहुन्छ। म अहिले सम्भव भएसम्म महिला विद्यार्थीहरूको पनि यता अक्सिजन डिपार्ट रहेछ यहाँनिर। यहाँलाई अलिकति म जुम गरेर देखाउन चाहेँ। अक्सिजन डिपार्ट छ। यहाँ हामी तिनजना चढेर आएको देखाइराखेको छु। अब यतादेखि बिरामी वार्डहरू सुरु भएको छ। यहाँ एउटा कुरा बुझ्दा यहाँनिर आन्तरिक रूपमा विद्यार्थीहरूले, कुनै पनि विद्यार्थीले, प्राय विद्यार्थीहरूले चाहिँ हेलमेट प्रयोग नगरिएको म देखिरहेको छु। यहाँनिर एकैजनाले पनि प्रयोग गरे यहाँहरूले देखिराख्नु भएको छ। पर्दैन।